यहाँ दाइ चाहिँ एकदमै हुडिङ दिँदै हुनुहुन्छ। भइसक्यो अहिले। यहाँ अति नै पावरफुल सट यहाँ।
बराबर 22। 21-22।
अहिले भने दिनेश दाइ र म चाहिँ यहाँ गेममा आइपुगेँ। सो बहिनीहरू चाहिँ बिग फ्यान भन्दै हुनुहुन्छ। So thank you so much, thank you so much बहिनीहरू, सब्सक्राइब पनि गरिदिनु ल। ओके, thank you बहिनी। सो मैं चाहिँ अभी आ रहा हूँ इधर फाइनल देखने के लिए। सो अभी चाहिँ बहुत आदमी है इधर, मान्छे भी बहुत है। सो फाइनल है आज चाहिँ अर्थे मेला यो महोत्सवको चाहिँ फाइनल खेल हो र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ओ my God, अति नै सुन्दर यहाँ प्रहार गर्नुभएको थियो। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि तपाईँहरूले। सो म चाहिँ यहाँ बसेर अब टक्रक्क दर्शकहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम। आमामामा। ओ र यो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम धेरै मान्छे यहाँ दर्शकहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कति धेरै दर्शकहरू छ।
यसै गरी तेङ्बुङ ग्रामीण विकास संस्थाका हाम्रा इन्द्रकुमार सुम्बेज्यूलाई अगाडि स्टेजमा निम्त्याउँछु।
ह्यान्ड टच भएर यहाँ जाली छुएर यता। अहिले भने फाइनल खेल कुन कुन?
दमक र ताप्लेजुङ।
दमक भर्सेस ताप्लेजुङ रहेको छ। दमक कुन हो?
दमक रातो।
दमक रातो र सेतोमा ताप्लेजुङ। र यो अति उत्कृष्ट यहाँ।
हजुर, इगार रहेछ नि।
फाइनल लाइभमा
कला, साहित्य, संस्कृतिको अर्थमा अन्तरपालिका स्तरीय
देख्न सक्नुहुन्छ दर्शकको क्रेज चाहिँ एकदमै धेरै हुनुहुन्छ।
फिदिम नगरपालिकाका नगर प्रमुख मित्र प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँ उत्कृष्ट यहाँ ओ
म्याच चाहिँ सुन न।
यहाँ चाहिँ एकदमै अहिले भने 18 र 19 एकदमै खेल तातिएको छ।
सङ्खुवासभा 19, दमक 18।
सङ्खुवासभा 19 र दमक 18 रहेछ अहिले चाहिँ। यहाँ चाहिँ
दमक नगरपालिकाको अङ्क स्कोरबोर्ड खोलिएको छ। 18 रहेको छ। अहिलेको यो
अति नै अहिले भने 19-19 एकदम खेल चाहिँ अहिले तातिरहेको छ। ओमो।
भइसक्यो अहिले। यहाँ अति नै पावरफुल सट यहाँ।
आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। कार्यपत्र प्रस्तुत गर्नुका निम्ति साकेला टोलीका भक्त राईजीलाई स्टेजमा निम्त्याउँछु।
अहिले 23 दमक भने सङ्घसभा 20। यहाँ र यहाँ ओ यहाँ जर्सी नम्बर 8 अति नै सुन्दर, यहाँ अति नै राम्रो प्रहार गरेका थिए। यहाँ फर्स्ट सेकेन्ड कोर्टमा झार्न सफल जर्सी नम्बर 8। अहिले भने 24-22, सङ्खुवासभा 22 भने दमक अहिले 24। र यो यहाँ खेल्ने यहाँ अहिले गेम सकिएको छ। सो त्यही हो, यहाँ चाहिँ अहिले दुईचोटि चाहिँ दुई गेम चाहिँ दमकले जितेको छ भने चाहिँ सङ्खुवासभाले चाहिँ गेम पनि जितेको छैन अहिले। सो अब लास्ट गेम हुनेछ कि के हुनेछ त त्यो तपाईँहरूलाई म देखाउने नै छु। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अति नै यहाँ दर्शकहरू चाहिँ भरिपूर्ण छ, सक्नुहुन्छ तपाईँहरूले देख्न चाहिँ। यहाँ माथि माथि प्यारापिटहरू सबै भरिपूर्ण छ। अझ यता माथि बारीको डिलमा पनि धेरै हुनुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। भने चाहिँ अब दुई गेम चाहिँ जितिसकेको छ दमकले, अनि सङ्खुवासभाले चाहिँ गेम जितेको छैन। अब यो बेस्ट अफ फाइभको लागि चाहिँ यहाँ सङ्खुवासभाले चाहिँ जित्नुपर्ने हुन्छ र सुरु भयो अहिले चाहिँ सिटीसँगै सुरु भयो। एकदमै सुरुमै यहाँ चाहिँ सुरुमै सङ्खुवासभाले एक पोइन्ट ल्याउन सफल।
अहिले सर्भिस रिजल्ट।
अति नै क्विक बल हान्नुभएको थियो त्यहाँ दमकका खेलाडीले। यो यहाँ सुन्दर अति नै। म तपाईँहरूलाई चाहिँ दर्शक देखाउन चाहन्छु, एकदमै धेरै छ दर्शकहरू चाहिँ। सो गेम नै हुँदैछ, अनि दर्शकहरू देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै धेरै छ। सो यहाँ 3 पोइन्ट सक्नुहुन्छ यहाँ चाहिँ एकदमै खतरा हुटिङ दिइरहेको छ। आमा चिनेको मान्छेहरू पनि आएको रहेछ, दामी दामी भन्दै हुनुहुन्छ। सो त्यही हो, म चाहिँ तपाईँहरूलाई दर्शक देखाउँदै जाँदैछु। र यहाँ बचाएका थिए तर दर्शक देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ हाम्रो दाइले चाहिँ आमामा हुटिङ चाहिँ अति नै दिइराख्नु भएको छ, अब दिँदै हुनुहुन्छ। सो अति नै सुन्दर बल यहाँ हुटिङ देख्न सक्नुहुन्छ सङ्खुवासभाकोमा। सो दिनेन्द्र दाइ हुटिङ सक्नुहुन्छ। यहाँ हाम्रो दाइले चाहिँ हुटिङ कसरी दिने रहेछ म नि हेर्छु भनेर चाहिँ। यसमा चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ राइट स्कुल बहिनीहरू, कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ सबै। हिजो यहाँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बजार।
यो दोलो कुप्मा भन्छ, दोलो भनेको चाहिँ शिरको टोपी हो, कुप्मा भनेको चाहिँ धौलो टिको हो।
सो यहाँ चाहिँ
अनि सोही सोइला भनेको चाहिँ यसको हाम्रो कथाले के भन्छ भने त्यहाँ बस्ने राजाले सरदारलाई यो टोपी सोही सोइला
र यहाँ बचाएका छन्। र यहाँ मुस्किल।
टोपी गर्दाखेरि टोपी भएको हुनाले दोलो कुप्मा टोपी टोपी भनेको, तर सोही सोइला चाहिँ त्यसै बेला कडा परेको हुनाले बाहिर गएको थियो र त्यही दिनलाई चाहिँ सोही सोइला सोही सोइला भन्दाखेरि आज हामी के भन्न थाल्यौँ भने त्यो सोही सोइलालाई सोही सोइला सोही सोइला भनेर गाउन थाल्यौँ।
यहाँ अहिले चाहिँ सङ्घसभाले अति नै राम्रो खेलिराख्नु भएको छ।
यसरी गएको छ। जस्तो अब म गीत गाउँदै गाइने
अहिले भने फेरि यहाँ ब्रेक खेलाडीहरूलाई।
साया साया दोलो साया भनेर नाच्दैछ भने आजभोलि हाम्रो के भएको छ भने सही सैला हो सही सैला आइयामरी लै लै सही सैला सही ढोलो सही
सङ्घसभाका खेलाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
अर्को यो गीतलाई के भनेर गाइन्छ भने सेमुना सेमुनानी लै हो हा हा, सेमुना सेमुनानी लै हो हा हा,
अब त्यहाँ दर्शक चाहिँ देख्न सक्नुहुन्छ यता बारीमाको डिलमा, अनि यतातिर पनि हुनुहुन्छ, अनि यतातिर नि हुनुहुन्छ।
अनि हा हा सोही सोइया हा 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 सोइया हा सोइया हा हा सोइया हा सोइया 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 हा हा भनेर यो गीतलाई गाइन्छ।
सो धेरै नै हुनुहुन्छ। आज चाहिँ यो शिवा कला साहित्य
दुई नम्बर फाइनल भयो हाम्रो यो। अब हामीले यही सिनेमा हामीले गाउँदाखेरि हामीले साहित्य गाउने सिनेमा यो सिनेमा भाषामा यो चाहिँ के भनिएको भने मुन्धुमी भाषामा र गीतमा दुई प्रकारले गाउन सकिन्छ।
र सांस्कृतिक सांस्कृतिक महोत्सवको आज फाइनल भलिबल गेम हो। र सो अहिले अति नै यहाँ
जस्तो यो ठेकुमाकी रूपमा ठेकुलुङ्गा भन्दाखेरि मुन्धुमीले चाहिँ धामीले के भन्छ भने त्यो गीत
र यहाँ देख्न सक्नुहुन्छ अति नै
यता चाहिँ अब यता साकेलामा नाच्दाखेरि त
अहिले भने दमकको लागि पोइन्ट। सो अहिले भने चाहिँ सङ्घसभा 14 र दमक 6 रहेको छ स्कोर चाहिँ।
र गुहारमा आँसुवा अझ बिरुवाले जस्ता कुराहरू एउटा कुरो
र यहाँ अति नै पावरफुल सट,
र मलामीको सङ्ख्या घटु तर पगौलेको सङ्ख्या घट्नु, यो कुरालाई हामीले हेर्नुपर्नेछ।
दमक अहिले 7 र
हामीले यी रैथाने बसेको त्यहाँतिर क्षेत्रलाई यो ठाउँमा
सङ्घसभा 14। अहिले डबल पोइन्टले सङ्घसभा अगाडि।
त्यसलाई हस्तान्तरण गर्न जानुपर्छ। जति युवामा धेरै अब जस्तो पहिचान छोडेको गाउँहरू धेरै छ यहाँनिर। रानीटारलाई माखलुम्बा भनेर चाहिँ एउटा पहिचान थियो अहिले रानीटार। यहाँ पनि उम्लादुङ भन्ने अहिले नमिला, तर यहाँका पहिचानलाई चाहिँ सधैँ रहनुपर्छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु।
र
र
अति नै
म अरू के भन्न चाहन्छु भने शिक्षाको नाममा हामीले चाहिँ के गर्न थाल्यौँ भने 40 वर्ष शिक्षा भएको मान्छे शिक्षाको नाममा तर अहिले मोबाइलको जमाना छ, गर्दाखेरि साक्षर मात्रै बनाउने काम गर्नु कुनै
एकदम मजा भइरहेको छ यहाँ फाइनल खेल हेर्नु चाहिँ। एकदम धम्साधम्सी चलिरहेको छ दमक भर्सेस सङ्घसभा। र यहाँ
शिक्षाको नाममा पढ्यो,
फेरि यो पोइन्ट अहिले भने 16, सङ्घसभा 8
नानी लगेर पनि गयो, गयो, टिभीमा पनि गयो, त्यसले गर्दा गाउँ खाली भयो, बुढापाका मात्रै रह्यो, हाम्रो कल्चर त्यस्तो भइरहेको थियो।
दमक।
त्यसले गर्दाखेरि यो कल्चर जोगाएर सम्पूर्ण रूपमा एक चाहिँ यो सेवालाई देखाउनुपर्छ भन्ने चाहन्छु। जस्तै यहाँको मुलीहरूले खोलाबारी र खोलापारीमा खोलापारीको मान्छेले साह्रै कमेन्ट।
उहाँले साकेलाको कार्यपत्र प्रस्तुत गर्नुभएको छ। उहाँलाई आयोजकको तर्फबाट मायाको चिनो ग्रहण गर्ने तयारी हुँदैछ। मायाको चिनो ग्रहण गरिदिनु हुन साकेला टोलीका भक्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो वितरण गरिदिनु हुन वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँ हो, र यहाँ अहिले एकदमै कडा 11 र 17, 17 सङ्खुवासभा भने आउट।
यसै गरी अहिले दमक नगरपालिका भर्सेस पाँचकोपन सङ्खुवासभाबीच रोमाञ्चक खेल भइरहेको छ। अहिलेको
अहिले भने 18 र
सङ्खुवासभा 18, दमक नगरपालिका 12।
वाह।
फेरि सङ्खुवासभाले एक अङ्क थपेर 19 बनाउन सफल भएको छ भने दमक नगरपालिका 12।
चेन्ज।
यो तेस्रो सेटको खेल भइरहेको छ।
र यो
हाम्रो समारोह समितिका सदस्य कामना राई र आदर्श अङ्देम्बेज्यूलाई स्टेजमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले फेरि सङ्खुवासभाले एक अङ्क थपेर 20 बनाएको छ भने दमक नगरपालिका 13। अहिलेको रोमाञ्चक खेल भइरहेको छ, त्यसमा स्कोरबोर्ड अलिकति खेलिएको छ। अहिलेको खेलमा दमक नगरपालिकाले एक अङ्क थपेर 15 बनाएको छ भने सङ्खुवासभा 21। र यो खेल समापनपछि हामीसँग साकेला नृत्य र केलाङ नाच पनि त्यतिकै रहेको सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु।
आज फाइनल खेल, सेवा साहित्य सांस्कृतिक महोत्सवको फाइनल खेल र दर्शकहरू देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। भलिबलको फाइनल खेल हो, त्यही भएर चाहिँ आज एकदमै दर्शकहरू चाहिँ अति नै धेरै हुनुहुन्छ। र यहाँ
यसै गरी आजको यो युवा महोत्सव तथा अर्थवास अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता कार्यक्रमको
अहिले भने सङ्खुवासभा 22, र दमक 18।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि फिदिम नगरपालिकाका नगर प्रमुख मित्र प्रसाद काफ्लेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिलेको यो तेस्रो सेटको खेलमा दमक नगरपालिकाले एक अङ्क थपेर 20 बनाउन सफल हुनुभएको छ भने सङ्खुवासभा 23।
एकदमै खेल चाहिँ घम्सा घम्सी चलिरहेको छ अहिले भने। सङ्खुवासभा 23, सङ्खुवासभा 23 र दमक 21।
यही दमक नगरपालिकाले एक अङ्क थपेर 21 बनाउन सफल हुनुभएको छ भने सङ्खुवासभा 23।
देख्न सक्नुहुन्छ
एक अङ्क थपेर सङ्खुवासभाको 24 बनाउन सफल हुनुभएको छ भने दमक नगरपालिका 21।
अहिले भने सङ्खुवासभा 24 र दमक 21। लागेको हो नि।
दमक नगरपालिकाले एक अङ्क थपेर 22 बनाएको छ भने सङ्खुवासभा 24। दमक नगरपालिकाले एक अङ्क थपेर 23 बनाउन सफल हुनुभएको छ भने सङ्खुवासभा 24।
अहिले 23-24मा खेल घम्साघम्सी चलिरहेको छ।
यो तेस्रो सेटको लागि सङ्खुवासभाले जित हासिल गरेको छ। अबको क्रममा मैले अघि नै उल्लेख गरेको थिएँ, आजका विशिष्ट अतिथि मित्रप्रसाद काफ्लेज्यूलाई।
25-23। सो गाइस, यहाँ चाहिँ हामीले 20 रुपियाँको चाहिँ मागेको छौँ, उहाँ दाइले चाहिँ समाउँदैछ। सो बजार आएर के नखानु भन्दा त खानु परेन बजारमा आएर। यस्तो टन्न माथि चोरमा दुई थाल मासुको भात खाएर आएको अनि सो चाख्नु पर्यो बजारको कस्तो छ त। ओहो, कस्तो स्वादिलो, कति मिठो। आमामामा, यो भन्नुभयो अब सुरु हुँदैछ, म फेरि दिन्छु। एकदम मिठो छ। वाउ, खाँदा चाहिँ यस्तो खानुपर्छ, तर भरे धुलिँदा त यस्तो हुन्छ। पहिला मुख खोलेर आँ गरेर खानुपर्छ, भरे यस्तो हुन्छ। सो अब गेम सुरु भइसक्यो, हामी चाहिँ जाने। आमा भएर नै आइपुगेको छ त यार। ल के हो कुरकुरे? स्याउ खान सक्दैन फेरि, मजा आयो खानुपर्छ। त्यसो गर्दै खानुपर्छ। आमामा, गेम सुरु भइसकेको छ। सो बजार आयो, बजारको केही केही चाहिँ खानु पर्यो, त्यही भयो, त्यही भएर हामी चाहिँ यो खाँदैछौँ। आमामा के मिठो, आमामा। गेम सुरु भइसकेको छ, हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ हेर्नलाई। फेरि आज फाइनल मिस गर्छु फेरि म चाहिँ।
त्यही भएर अलिक छिटो छिटो खानुपर्छ। म चाहिँ केही छैन, अब सनै भएको भए सनै फुकिदिन्थेँ, सनै छैन, त्यही भएर चाहिँ म चाहिँ थोरै फुक्दैछु। सो यहाँ चाहिँ हाम्रो गाउँ केटाहरू आमामा सब आइसकेको रहेछ। सो यो हुटिङ दिनेहरू अब हरन खोजेको रहेनछ। अहिले चाहिँ सङ्खुवासभा 6, दमक 4 स्कोर रहेको रहेछ। यहाँ दाइ चाहिँ एकदमै हुटिङ दिँदै हुनुहुन्छ। मैले त बजारमा खोजेको त्यो हरन, त्यो हरन नपाएर चाहिँ मैले युज गर्दैछु हरन हुटिङको लागि। दमकको लागि।
देखाउन थाल्यो त अनि। देखाउन थाल्यो। अन्त रोकेर हाल्छ है फेरि। चान्स दिएको जस्तो पो देखियो त।
अहिले भनेपछि सङ्खुवासभा 19 र दमक 15 रहेको छ अहिलेको स्कोर चाहिँ। फाइनल खेल हो, एकदमै घम्साघम्सी चलिरहेको छ। अहिले गेम चाहिँ दमकले 2 गेम जितेको छ भने चाहिँ सङ्खुवासभाले 1 गेम जितेको छ।
हेर्नुपर्ने।
अहिले चाहिँ दमक 18 र सङ्खुवासभा 20 स्कोर रहेको छ। अहिले भने 20 र दमक 20, ए 19 र सङ्खुवासभा 20 रहेको छ। अहिले भने 20-20 बराबरी।
विशेष अतिथिज्यूबाट वितरण भइरहेको छ। यसै गरी आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन यस कार्यक्रमलाई 5000 रुपियाँ राजेश राईज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
बराबर
यसै गरी यस कार्यक्रमलाई 5000 रुपियाँ सहयोग गर्नुहुने बाँकीदार कलानी मगरज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन यस स्टेजमा निम्त्याउँछु। बाँकीदार कलानी मगरज्यू। यसै गरी
Oh my God. अति नै पार पार यहाँ। सक्नुहुन्छ यहाँ चाहिँ दर्शकको क्रेज यहाँ।
आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिनेश दाई र म पनि यहाँ हल्ला गर्दैछौँ। यो यहाँ
यसै गरी आफ्नो यस कार्यक्रमलाई 5000 रुपियाँ सहयोग गर्नुहुने राजकुमार तामाङ राईज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
24-22।
22-24 बराबर हुने पऱ्यो कि अब चाहिँ। एउटा।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ दर्शकहरू अहिले पनि गेम बराबरी। एकदम यहाँ दर्शक भरपूर छ। हाम्रो दाइहरू नै हेर्दै हुनुहुन्छ। सो अहिले भने चाहिँ अब मजा हुन्छ किनभने हेर्नलाई अहिले भने दमक 2 गेम जितेको छ भने सङ्खुवासभा पनि 2 गेम जितेको छ। र अब यो बेस्ट अफ 5 होइन, best of 5 final game हो यो चाहिँ। अब फाइनल गेम, अब चाहिँ लास्ट गेम यो फाइनल गेम हो। ल सुरु भइसक्यो, दुई दुई गेम जितेको छ दुईतिर। गयो।
यसले चाहिँ
प्रदान गर्दछु उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बल त भेट्दै नभेट्दो रहेछ नि त।
अब झापा सपोर्ट।
यसै गरी दमक नगरपालिका भर्सेस सङ्खुवासभाको रोमाञ्चक खेल भइरहेको छ। अबको यो अन्तिम सेटको खेल भइरहेको छ। यसमा
झापा झापा।
स्ट्यान्ड बलको लागि स्कोर बल खेलिएको र रेफ्रीज्यूले अहिलेको लागि दमक नगरपालिका 3, सङ्खुवासभा 1।
अहिले दमक नगरपालिका।
अहिले एक अङ्क थपेर दमक नगरपालिकाले 4
अहिले दमक 4 र सङ्खुवासभा 1 रहेको छ स्कोर चाहिँ।
अब मार्न केही छैन, अब हान्दे। पुऱ्याइदे।
अहिले भने दमक 5 र सङ्खुवासभा 2 रहेको छ स्कोर चाहिँ। यो चाहिँ फाइनल हो र एकदमै यहाँ चाहिँ घम्सा घम्सी धमाका चलिरहेछ।
धमाका चलिरहेछ।
सो यहाँ अङ्कल नि हुनुहुन्छ मसँग चाहिँ।
आर्थिक सहयोग प्रदान गर्नुहुने महानुभावहरूलाई आयोजकको तर्फबाट कदरपत्र वितरण भइरहेको छ। यसमा आर्थिक सहयोग गर्नुहुने र अघि नौमानी पाटन महानुभावहरू हुनुहुन्छ भने यस स्टेजमा
अब झार्दा भाइ, झार्दा।
अहिले भने 7 र 2, दमक 7 भने सङ्खुवासभा 2 रहेको छ स्कोर चाहिँ।
मार!
अहिले सङ्खुवासभा 3 र दमक 7।
अहिले सङ्खुवासभाले 1 अङ्क थपेर
भाइ, सर्भिस आयो।
3मा रहेको छ भने दमक नगरपालिका 7।
Oh my God. अति नै पावरफुल सट।
फेरि दमक नगरपालिकाले 1 अङ्क थपेर 8 अङ्क बनाउन सफल हुनुभएको छ भने सङ्खुवासभा 3। यसै गरी हाम्रो टिएमएसएफ कार्यक्रमलाई सफल पार्नका निम्ति सहयोग गर्नुहुने
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ अति नै दर्शकहरू चाहिँ मजा लिँदै उफ्रिँदै हुनुहुन्छ।
यता यता देखाउँदा म पनि बोल्छु एकछिन। एकदम उत्कृष्ट गेम चलिरहेछ। झापा भर्सेस सङ्खुवासभा।
चिम्से भ्लग।
बराबर छ। चिम्से भ्लग एकदम लाइभमा छ। सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद दाइलाई। दाइलाई चाहिँ यहाँ एकदमै रोमाञ्चक भइरहेको छ गेम चाहिँ। आज चाहिँ फाइनल, यो लास्ट गेम हो यो, र यो बेस्ट अफ 5 हो। दुई दुई गेम जितेर अब यो लास्ट गेम हो।
जित्यो, जित्यो झापाले जित्यो। यसो हामीलाई हेर्न रमाइलो भयो नि त, होइन? बराबर गेम हो नि त।
ल, ओ my God.
दह्रो सट, दह्रो सट।
र आमामा, यहाँ फाइनल, आमामा।
उयो बढाएन हो, त्यो उयो बढाएन त।
5, 5, 10। 5को विरुद्ध 10 छ।
दमक 10 र सङ्खुवासभा 5 रहेको छ स्कोर।
मार, मार, मार।
र यहाँ हाम्रै छेउमा आइपुगेको थियो गोल चाहिँ। सो यहाँ बहिनीहरूले चाहिँ यस्तो गरेर झप्पा दिएर उता पठाइदिएको छ।
दमक नगरपालिका 10।
Oh my God.
Touch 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 touch.
अहिले भने 11 दमक र 6 सङ्खुवासभा, 4ले बिट गरिरहेको छ यहाँ दमक।
रोमाञ्चक खेल खेल्को क्रम
ए 6ले लिड गर्यो डबल।
अहिले चाहिँ 6ले लिड गरेको छ दमकले।
रहेको छ भने
सो गाइज, तपाईँहरूलाई म देखाउने छु कि यहाँ दर्शकहरू पनि तपाईँहरूलाई देखाउने छु आजको फाइनलको। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अझै माथि माथि नै धेरैजना हुनुहुन्छ। सो यहाँ हाम्रो गाउँको दाईहरू पनि हुनुहुन्छ। सो आमा, सबैजना कति धेरैजना हुनुहुन्छ।
सबैजना दर्शकको निम्ति म हार्दिक अनुरोध गर्दछु।
दर्शक।
क्याबिन टोलीहरू पनि तयारी अवस्थामा बसिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
सो यहाँ भरिपूर्ण छ दर्शकहरू चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
दमक नगरपालिकाले 1 अङ्क थपेर 13 अङ्क बनाएको छ भने सङ्खुवासभा 6।
त्यहाँ थियो, थिएन, यहाँ थियो।
दमक दमक भन्दै चिच्याइरहेका छन् यहाँ दर्शकहरू। र यहाँ अहिले भने
दमक नगरपालिकाले 1 अङ्क थपेर अङ्क बनाउन सफल हुनुभएको छ भने
दमक 14 र सङ्खुवासभा 7, डबल लिड गरेको छन् यहाँ।
10।
अघि लड्यो। जित्यो,
देख्न सक्नुहुन्छ।
दमकले जित्यो।
दमकले जित्यो र 1500 मात्रै हुन्छ।
लास्ट 15।
हँ?
ए दमक।
नगरपालिका
लास्ट सक्यो।
सक्यो, जित्यो दमकले।
भलिबल प्रतियोगितामा
यहाँ 6ले नै लिड गरेर दमकले खेल जितेको छ। र सो दर्शकहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब आफ्नै घरतिर जान लाग्न थाल्नुभयो।
उपविजेता सङ्खुवासभाको 5 कपन नगरपालिका उपविजेता हुन सफल हुनुभएको छ। उहाँहरू दुवै टिमलाई हार्दिक धन्यवाद।
देख्न सक्नुहुन्छ सबै आफ्नो बाटो लाग्न थालिसक्यो।
सहित अहिलेको लागि हाम्रो साकुला टोलीलाई आफ्नो मञ्चमा प्रस्तुत
आजको गेम निकै रमाइलो भयो। बेस्ट अफ फाइभमा 2 दिन 6 जितेर लास्ट फाइनलमा झापाले जितेको छ।
हार्दिक अनुरोध गर्दछु।
एकदमै रमाइलो भयो। हेर्ने दर्शकको लागि चाहिँ बेस्ट है। चिम्से भ्लग लाइभ छ, प्लिज हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
आफ्नो
सो धन्यवाद अङ्कललाई। सो आज धेरै साँच्चीकै एकदमै बेस्ट अफ फाइभ हेर्नु चाहिँ साह्रै मजा हुने रहेछ। आज चाहिँ दर्शकलाई धेरै नै खुसी भयो, सबैलाई नै भनौँ न यहाँ हेर्न आउने जतिलाई। भलिबल फाइनल भनेको यस्तो हुनुपर्छ। आमा आगो बालिदियो अहिले त साँच्चीकै भन्नुपर्दा चाहिँ।
अति नै बबाल गएको थियो गेम चाहिँ आज। सो अब अहिले भने चाहिँ दर्शकहरू सबैजना हिँडिसक्नु भएको छ। सो अब हामी पनि जानु पर्ला जस्तो छ। अब फिदिमतिर हामी चाहिँ जाने अब। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सङ्घ सभाका खेलाडीहरू चाहिँ फ्रेस हुनुको लागि जाँदै हुनुहुन्छ।
र अहिलेको क्रममा यस हाम्रो युवा महोत्सव तथा अन्तरपालिका भलिबल प्रतियोगिता कार्यक्रममा हाम्रो निमन्त्रणालाई समापित सम्पन्न भएको छ।
सो म के भन्न चाहन्छु भने चाहिँ बधाई छ दमकलाई।
यस आजको खेलमा
भन्न चाहन्छु दमकले चाहिँ यहाँ सङ्घसभालाई बेस्ट अफ फाइभमा चाहिँ
man of the match घोषित हुनुभएको छ दमक नगरपालिका
जित सफल पार्नु भएको छ यहाँ दमकले चाहिँ। र म चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु
जर्सी नम्बर 10 मुस्कान लिम्बू man of the match घोषित हुनुभएको छ।
दमकलाई। सो अब भने हामी यहाँ साकेला नाच्ने हुने छ, तर मैले चाहिँ हिजो हेरेको र मैले ब्लगमा अपलोड पनि गरिसकेको छु कि हिजो मैले यो साकेला नाचेको थियो, त्यही भएर म आज चाहिँ म हेर्दिनँ।
आजको
सो यहाँ चाहिँ दाइहरू चाहिँ के के गफ गरिरहेको छ, मलाई चाहिँ अल्छी लागिसक्यो।
खेलमा म्यान अफ the match
सो पर्ला जस्तो छ।
यता पनि देखाउन, यता सबैलाई।
ग्रहण गर्नका निम्ति दमक
अहिले भने देख्न सक्नुहुन्छ तपाईँहरूले, अघि दर्शक कति थियो, अहिले चाहिँ यहाँ सबै प्याराफिट नै खाली भइसकेको छ, सबै हिँडिसकेको छन्।
नगरपालिकाका खेलाडी जर्सी नम्बर 10 का खेलाडी मुस्कान लिम्बू आउँदै हुनुहुन्छ भने
यहाँ म्यान अफ the match.
वितरण गरिदिनुका निम्ति आजका खेलाडीहरूको
सो मैले चाहिँ यहाँ दमकका खेलाडीहरूसँग फोटो खिचेँ।
विधागत रूपमा जिस्काउनुभएका खेलाडीहरूको नामहरू आयोजक समक्ष चाँडोभन्दा चाँडो पेश गर्नका निम्ति।
सो मैले चाहिँ यस्तरी हेर्नुपर्ने रहेछ, भलिबल चाहिँ म चाहिँ नआँट्दा हुने रहेछ कि, यस्तरी हेर्नुपर्ने रहेछ। मैले चाहिँ, म चाहिँ त्यो दमकको जर्सी नम्बर 8 त्यो खेलाडीको दाइको त यति यति मात्रै।
उयो साकेला राईहरूको जात सबैलाई त्यो देखा न, ऊ हलोहरू तरबारहरू जानुहुन्छ।
सो त्यही हो बजार। अब आज लास्ट दिन हो, बजार चाहिँ अब सकिन लागिसक्यो, गेमै सकिसक्यो फाइनल। सो जे होस् रमाइलो भइरहेको छ। यहाँ चाहिँ को हो दादागिरी देखाइरहेछ त? राजु पो रहेछ, चिनजानको रहेछ। कस्तो भलिबल ठिक हो नि होइन गेम? आमामामा मरे स्वादले त्यस्तो दामी भएको थियो गेम चाहिँ।
के छ?
फाइनल गेम भनेको चाहिँ यस्तै हुनुपर्छ एकदम। बेस्ट अफ फाइभसम्म पुगेर चाहिँ मजाले हामीलाई दर्शकहरूलाई नि हेर्नु एकदम मजा भयो। सो त्यही हो, अब एकछिन बजार डुल्छौँ, त्यसपछि चाहिँ हामी फर्किन्छौँ फिदिमतिर, रुमतिर। सो बजार चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यहाँ यस्तो छ, सब चिलीमिली सब छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम। यहाँ त्यो मेरो सेकुवा कर्नर, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। त्यो पनि छ आमा डनहरू नि, आमा केटाहरू चाहिँ हिँड्यो, अब केटाहरू चाहिँ गाउँतिर जान्छ होला। सो अब यहाँ हामी चाहिँ एकछिन बजार डुल्छौँ, कस्तो हुन्छ त आजको बजार त्यो भन्दै यहाँ चाहिँ दाइहरू चाहिँ पछाडि गफ गर्दै हाँस्दै आउँदैछ। सो हाम्रो बहिनीहरू चाहिँ यहाँ, हाम्रो बहिनीहरू नि यहाँ रहेछ, चिम्से ब्लक भन्दैछ। बहिनीहरूले दाइहरूलाई सम्झेर यसो खाजा खुवाउँदा त राम्रो हुने। सो बहिनीहरूले धेरै देखाउनु हुँदैन, धेरै देखायो भने फेरि भाउ खोज्न थाल्छ। सो त्यही हो, अब म चाहिँ यसो बजार जानु पर्यो। यस्तो हो यहाँ चाहिँ डाइस के के हो अलिक जान्दिनँ। सो यहाँ चाहिँ पान खानुहुन्छ भने चाहिँ यो पान नि कतिखेर फर्किने?
को एउटा
जाने होइन? अँ जाने दिनेश दाई। यहाँ चाहिँ आमामा आज त last. Thank you, thank you.
के अरे नाम?
Prakash Chimse भ्लगको ओनर यता प्रकाश मगर। सो देख्न सक्नुहुन्छ। आमामामा के हो यो त, रुवाहरू नै बेच्दै हुँदो रहेछ कि के के हो खानेकुराहरू। सो यहाँ चाहिँ किन चलिरहेको छ आज नै, आज लास्ट दिन हो, तपाईँहरूलाई मैले हिजो देखाइसकेँ। सो यहाँ जानु पर्यो, चिन जानेकै जिस्काउने रहेछ। सो अब म चाहिँ जिस्काउनु जानु पर्यो यहाँ चाहिँ बहिनीहरूलाई चाहिँ। सो के भन्दो रहेछ? हेलो, के छ सन्चै हो? यो रक्सी कसरी अरे? किबीको रक्सी? खोइ चाखौँ न, हातमा देऊ न थोरै एक थप्पा। आमा यहाँ साउनीहरू चाहिँ के भन्दैछ, चाखेपछि लाग्छ अरे एक थोपा मात्रै यसो गरेर सुँघ्नु मात्रै। लादिनँ म, खाँदिनँ त। यहाँ मनु चाहिँ के भएछ? फोटो ला सामान
यहाँ सामान पत्र फुटेर सपोर्ट गर्ने भन्दा उफ्रिँदाखेरि।
ला, ओ my God, भलिबलले त चाख्नु नदिने मलाई, यहाँ अलिकति मात्रै हातमा देऊ न मलाई।
अलिकति मात्रै, एक थोपा मात्रै। त्यो लानै पर्छ र? मसँग पैसा छैन। कसले खाने अनि? म खाँदिनँ त रक्सी। म चाख्ने मात्रै क्या, किबीको चाहिँ कस्तो हुन्छ भनेर। नखाने, म चाख्ने यसो गरेर। त्यो तरकारी नुन लाग्यो लागेन भनेर चाख्छ नि, हो त्यसो चाख्न आँटेको, बहिनीहरूले चाहिँ दिएन। सो म चाहिँ अब लागेँ। यहाँ चाहिँ आमामा चस्मा, तर मेरो जति चाहिँ बबाल छैन। आमामा, मैले हेरिसकेँ। सो यो एकछिन राखेर ऊ त्यो चाहिँ ट्राई गर्नु पर्यो। यो चाहिँ अलिकति दाइ, यो चाहिँ निकाल्नु त। निकाल्नु। आम्बो, यो चाहिँ मलाई सेक्री लाग्यो। सो एकचोटि म ट्राई गर्नु पर्यो। दाइले चाहिँ सफा गर्दै हुनुहुन्छ। सो राजेश हमालले ऊ बेला लगाएको चस्मा जस्तो लाग्यो मलाई चाहिँ। सो कस्तो लाग्यो मलाई? कस्तो लाग्यो? एकदम, एकदम। कस्तो लाग्यो भाइ? कस्तो देखिने रहेछ? ओ, नसकिने। आमा, आमा, आमा। ल दाइ, अलिक आँखै सानो भएर यही छ मेरो त। ल, ल। मैं तो ऐसा ही हूँ ना। चस्मा लगाएका त शाहरुख खान आएगा। र यहाँ चाहिँ बजारहरू एकदम भइरहेको छ। यहाँ पिङ नि चलिरहेको छ, पिङ। सो यहाँ पिङ खेल्नको लागि नि धेरै भिड हुनुहुन्छ, भिड भएर यहाँ नानीहरू खेल्ने पनि छ। सो आज चाहिँ बजारको लास्ट दिन हो, त्यही भएर बजार चाहिँ अब आज लास्ट दिन, त्यही भएर चाहिँ अब बजार हल्का आज फाइनल दिन हो, त्यही भएर चाहिँ अलिक ठुलो लागेको छ भनौँ न। तर हिजोको जत्रो हो। आज चाहिँ लास्ट दिन हो। सो गाइस, अहिले भने दाइ र म चाहिँ बाइकमा चढिसकेको छौँ र अहिले चाहिँ यो सिवा कला, साहित्य र सांस्कृतिक महोत्सव चाहिँ सकेको छ। आजको लास्ट दिन हो, अनि गेमै सकिसक्यो, अनि बजार नै सक्न आँटिसक्यो। त्यही भएर हामी चाहिँ अब फर्किँदैछौँ रुमतिर। सो दाइ र म चाहिँ अब फर्किँदैछौँ। अनि जे होस्, आजको फाइनल गेम चाहिँ राम्रै लाग्यो हामीलाई चाहिँ। सो माथि नै सघायौँ छेउमा, त्यसपछि तल आयौँ। तल आएर चाहिँ अनि हामीले फाइनलै हेर्न पायौँ। एकदमै राम्रो थियो फाइनल चाहिँ। सो अब भने हामी चाहिँ रुमतिर जानुपर्ने हुन्छ फिदिममा। त्यही भएर अहिले चाहिँ जाँदैछौँ हामी दाइ र म चाहिँ। सो अगाडि चाहिँ यहाँ कुचो बोक्ने गाडी आइरहेको छ। अनि अहिले चाहिँ सो हामी चाहिँ जाँदैछौँ बजार महोत्सव सकेर फिदिमतिर। सो तपाईँहरूले अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त मेरो भ्लग, त्यो पनि भनिदिनु होला। सो म चाहिँ यहाँ अब जाँदैछु। यो चाहिँ बजार सकिसकेको छ। सो अब हामी चाहिँ जाँदैछौँ बजार सकेर। सो अब पछाडि दाइ पनि हाल्नुहुन्छ होला। सो अब भने चाहिँ हामी जानुपर्ने हुन्छ। सो अब चाहिँ म एकैचोटि तपाईँहरूलाई फिदिम पुगेपछि भेट्ने छु। अनि रात पर्न आँटिसक्यो, अघि नै आएँ म चाहिँ, आउनु चाहिँ यहाँ चाहिँ दिनेश दाइकोमा। सो अनि दिनेश दाइकोमा चाहिँ अघि त्यस्तै 5 बजीतिर आइपुगेको थियो फिदिममा। अनि दिनेश दाइले चाहिँ चिया बनाएर चिया दिनुभयो, त्यसपछि खाएर गफ गर्दा गर्दै देख्न सक्नुहुन्छ रात पर्न लागिसक्यो। सो अब भने म पनि जान्छु घर। अनि घर गएर खाना बनाउनु छ, धन्दा नि गर्नु छ एक बारी, त्यो भएर चाहिँ म चाहिँ जानु पऱ्यो, पानी नि भर्नु जानु छ। सो त्यो भएर चाहिँ अब म चाहिँ जाँदैछु घर। सो यहाँ चाहिँ माइजू पनि धन्दा गर्दै हुनुहुन्छ, अनि मामा चाहिँ अगाडि चाहिँ हिँड्दै हुनुहुन्छ। सो म पनि अब हिँड्दैछु रुम मेरो, म चाहिँ पल्लो टोल बस्छु, यहाँ दाइ चाहिँ सुन्तली बस्नुहुन्छ, त्यही भएर म चाहिँ हिँड्दैछु। सो तपाईँहरूलाई मेरो भ्लग कन्टेन्ट कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। सो आमामा, समीर सर, 안녕하십니까?
के छ हौ?
잘 지냈어요? कहाँ पुगेर आउनुभएको?
विद्यार्थी छोडेर।
ए, भर्खर?
अझै दुई टिप छ।
म अझै?
आज ग्राउन्डमा प्रोग्राम थियो नि त।